हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 3 जुलाई 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटलाई हेर्दाखेरि मार्केट पोजिटिभ फ्याक्टरमै छ र एक दुईवटा सेक्टर बाहेक अरू सेक्टरमा रोटेसन तरिकाले मार्केटमा मोमेन्टम क्रिएट भइरहेको छ। र आजको हाम्रो पोइन्टमा चाहिँ हामीले डिस्कसनमा के के राख्न खोजेको छौँ भने आज ब्याङ्किङ सेक्टर मार्केट लगभग इन्डिसिजन क्यान्डल बनेको छ आजको 9 अङ्कले मात्रै वृद्धि भएर। र त्यस पछाडि अर्को कुरा भनेको हामी हाइड्रो पावर सेक्टरमा चाहिँ अलिक करेक्सन प्याटर्नहरू कन्टिन्युएसनतिर करेक्सन प्याटर्न चलिरहेको छ, करेक्टिभ प्याटर्नहरू बनिरहेको छ भनेर भन्न सक्छौँ। र त्यसको बारेमा पनि डिटेल रूपमा हाइड्रो पावर सेक्टरको एनालाइज गर्दा गर्छौँ। र इन्सुरेन्स सेक्टरको एक लेभलको टार्गेटहरू मिट भइसकेको छ र अब नेक्स्टमा एप्रोच चाहिँ हामीले कस्तो खालको लिनुपर्ने हुन्छ त्यसको बारेमा पनि डिस्कसन गर्छौँ। र फाइनेन्स सेक्टरले रिसेन्टली धेरै लामो समय पछाडि आज अलिकति मोमेन्टम हिजोदेखि अस्तिदेखि नै मोमेन्टम क्रिएट गरिरहेको थियो, तर आज चाहिँ एग्रेसिभ रूपमा र एक लेभलको रेजिस्टेन्स जोनमा पनि पुगिसकेको छ। त्यसको बारेमा पनि डिटेल एनालाइज गर्नेछौँ। त्योभन्दा अगाडि जेनरल पर्सपेक्टिभबाट मार्केटलाई हेर्दाखेरि 9 अङ्कको वृद्धि देखिएको छ मार्केटमा। 2703मा मार्केट क्लोज भएको छ, 2703.96मा मार्केट क्लोज भएको छ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि हिजोको भन्दा स्लाइटली कम भोल्युम आएको, 9 अर्ब हाम्रो 64 करोड, 9 अर्ब 64 करोडको भोल्युम देखिएको छ भने 122वटा कम्पनी बढेका छन् भने 125वटा कम्पनीमा चाहिँ गिरावट आएको छ। समग्रमा मार्केट हेर्दाखेरि पोजिटिभ फ्याक्टर छ। धेरै लामो समयदेखि नै हामी लगभग 5 दिनदेखि नै मार्केटमा चाहिँ अलिकति मोमेन्टम राम्रै देखिरहेको छ र हामी एक लेभलको मार्केटको जुन 2730को लेभल छ त्यो लेभलमा पनि मार्केट पुगिसकेको छ। अब भोलिको क्यान्डलदेखि अब नेक्स्ट विकमा चाहिँ हाम्रो मार्केटको अलिकति डिसिजन फ्याक्टर हुन्छ, साइडवेज कन्टिन्युएसनतिर मार्केट मुभमेन्ट हुन्छ कि अब ब्रेकआउट दिएर अपट्रेन्ड मोमेन्टमतिर कन्फर्मेसन गर्छ, त्यसको बारेमा पनि हामीले गर्नेछौँ। टेक्निकल पर्सपेक्टिभ डिटेल रूपमा हेर्नेछौँ। 122वटा कम्पनी बढ्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने सर्किट लेभलमा बढेको कम्पनी भनेको एनएफएस एउटा फाइनेन्स कम्पनी परेको छ, त्यसबाट खानी खोला हाम्रो राइट सेयरको यसको बुक क्लोज आउन आँटेको छ, त्यो भएर पनि यसमा मोमेन्टम आइरहेको छ। बुक क्लोज एनाउन्स भइसकेपछि बुक क्लोज डेटभन्दा अगाडितिर चाहिँ हजुरहरूले यसबाट एक्जिट आउट गर्नु चाहिँ उपयुक्त हुनसक्छ, किनभने तल्लो लेभलमा फेरि बाइङ अपर्च्युनिटी आउन सक्छ यो यदि हजुरहरूलाई खानी खोला राख्नै छ भने पनि। र त्यस पछाडि हेऱ्यौँ भने एसएफसिएल समृद्धि फाइनेन्समा पनि राम्रै मोमेन्टम देखिएको छ। अलिकति नबढेका स्टकहरूमा चाहिँ आज मोमेन्टम देखिएको थियो। ट्रेड किताको आधारमा हेऱ्यौँ भने शिवश्री हाइड्रो पावर सबभन्दा धेरै किता कारोबार भएको छ भने त्यसबाट एसएचइएल, त्यसबाट खानी खोला देखिन्छ। र 125वटा कम्पनीमा गिरावट आउँदाखेरि चाहिँ आज सर्किट लेभलमा घट्ने कम्पनी भनेको सप्तकोशी डेभलपमेन्ट ब्याङ्क छ, त्यसबाट गुराँस लघुवित्त लगभग 9.95%ले घटेको छ भने डिएलबिएस 5.51%ले, त्यसबाट पिपिसिएल 3.79ले। किताको बेसिसमा हेऱ्यौँ भने सबैभन्दा धेरै किता एनजिपिएल, साहस, बिपिसिएल, वरुण हाइड्रो पावरको डोमिनेन्स देखिन्छ। घट्ने क्रममा चाहिँ धेरै किता कारोबार भएको र अनचेन्ज कम्पनी कुनै पनि छैन। टर्नओभरको बेसिसमा हेऱ्यौँ भने प्रायः सबै हाइड्रो पावर कम्पनी, तिनवटा हाइड्रो पावर कम्पनी पर्दाखेरि एउटा हाम्रो डेभलपमेन्ट ब्याङ्क छ र एउटा इन्भेस्टमेन्ट एनआरएन छ। त्यस पछाडि भोल्युम पर्सपेक्टिभबाट हेऱ्यौँ भने हाम्रो यो सनराइज लक्ष्मी सनराइजको प्रमोटर सेयर, त्यस पछाडि हाम्रो म्युचुअल फन्डहरूले आज अलिकति धेरै म्युचुअल फन्डहरू परेको छ भोल्युम पर्सपेक्टिभमा। ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने पनि हाइड्रो पावर सेक्टरकै डोमिनेन्स देखिन्छ, एउटा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क बाहेक अरू सबै हाइड्रो पावर सेक्टरको डोमिनेन्स देखिन्छ। ओभरअल सेक्टरको जेनरल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि आज मिक्स जस्तो देखियो। धेरैवटा कम्पनी, धेरैवटा सेक्टरहरू बढ्दाखेरि चाहिँ केही मात्रामा सेक्टरहरू चाहिँ घटेका छन्, जुनमा चाहिँ hotel sector, hydro power sector, investment sector, micro finance sector र ट्रेडिङ सेक्टरमा चाहिँ गिरावट देखिँदाखेरि लगभग सबभन्दा धेरै पर्सेन्टले गिरावट देखिएको भनेको ट्रेडिङ सेक्टर हो। त्यसबाट हेऱ्यौँ भने इन्भेस्टमेन्ट र हाइड्रो पावर सेक्टर देखिएको छ र माइक्रो फाइनेन्समा पनि थोरै करेक्सन आएको छ। राम्रो अङ्कले 2 दिन क्याचअप गरेको थियो, त्यस पछाडि करेक्सन कन्टिन्युएसन भइरहेको छ अहिले 2 दिनदेखि। साइडवेज पोजिसनै भन्न सक्छौँ यसलाई माइक्रो फाइनेन्सलाई त। र अलिकति पोजिटिभ फ्याक्टर देखिएको आज भनेको फाइनेन्स सेक्टर हो। फाइनेन्स सेक्टर सुरुदेखि नै एग्रेसिभ रूपमा माथि गएर त्यस पछाडि लगभग हाम्रो हेऱ्यौँ भने 1 बजे 1:15 पछाडि चाहिँ साइडवेज प्याटर्नको खेलेको छ। अलिकति यो लेभलमा डिस्ट्रिब्युट चाहिँ भएको हो, तर मोमेन्टम चाहिँ अपट्रेन्डतिरको ग्यादर गरिसकेको छ र 15वटा कम्पनी बढेका छन् भने ब्याङ्किङ सेक्टरमा पनि फर्स्ट आवरमा साइडवेज करेक्सन आएर साइडवेज खेलेर त्यसबाट लास्ट आवरमा अलिकति पोजिटिभ फ्याक्टर हुन कोसिस गरेको छ र लास्टमा अलिकति फेरि सेलिङ आएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। सुरुमा एग्रेसिभ रूपमा बढ्ने, त्यस पछाडि साइडवेज प्याटर्नको करेक्सन प्याटर्न आइरहेको छ भने हाइड्रो पावर सेक्टरमा चाहिँ कन्टिन्यू सुरुदेखि नै करेक्सन प्याटर्न चलिरहेको छ। र अलिकति पर्फर्मेन्स गरेको योपालि भनेको हाम्रो लाइफ इन्सुरेन्स सेक्टर हो, यो पनि राम्रो बढेको थियो, त्यस पछाडि लास्टमा चाहिँ अलिकति करेक्सन आउने यसलाई स्वाभाविक रूपमा पनि मान्न सकिन्छ। र किनभने हाम्रो रेजिस्टेन्स जोनमा पुगिसकेको थियो। त्यो भएको कारणले पनि यति करेक्सनलाई चाहिँ पचाएर मार्केटमा माथितिर गयो भने चाहिँ पोजिटिभ फ्याक्टर हुनसक्छ। र नन लाइफमा पनि लगभग इन्सुरेन्स सेक्टरको एउटै एउटै प्याटर्न छ, हामी डिटेलमा एनालाइज गर्नेछौँ। भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि अहिले पनि 44% चाहिँ हाइड्रो पावर सेक्टरको डोमिनेन्स छ। पहिले एक टाका 70%, 68%सम्म पुगिसकेको हाइड्रो पावरमा चाहिँ अब भोल्युम पर्सपेक्टिभमा चाहिँ गिरावट आउन थालेको छ र development bank, banking sector, life insurance, non life इन्सुरेन्सहरूमा चाहिँ अलिकति मोमेन्टम देखिएको छ आज भोल्युम पर्सपेक्टिभमा। र त्यस पछाडि हामीले हेऱ्यौँ भने नेप्सेलाई टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि नेप्से ट्रेन्ड लाइनलाई हिजोको क्यान्डल स्टिकले ब्रेकआउट दिएको थियो र ब्रेकआउट सस्टेन पनि भएको थियो, भोल्युम पनि पोजिटिभ आएको थियो। आजको अलिकति इन्डिसिजन क्यान्डल बन्नुपर्ने कारण पनि किन आयो भन्दाखेरि लगभग हामी 2720देखि 25को रेन्ज जुन एउटा रेजिस्टेन्स जोन थियो त्यो लेभलमा मार्केट पुगेको कारणले अलिकति बुल र बियरको यतिखेर राम्रै फाइट भएको आज भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। ल 2720लाई ब्रेक गरेर माथितिर गयो भने चाहिँ हाम्रो मार्केटको लागि एकदम पोजिटिभ फ्याक्टर हुनसक्छ र हामी 2900को यात्रामा चाहिँ मजाले जान सक्छौँ। यो भनेको अलिकति स्ट्रङ हडलै हो। एक लेभलको हडल भनेको 2800को रेन्जमा छ, तर त्योभन्दा पनि हामी 2900 जान सक्ने, किनभने लामो समयसम्म साइडवेज खेलेको थियो, एकचोटि, दुईचोटि र तिनचोटिमा चाहिँ ब्रेक गऱ्यो भने पोजिटिभ फ्याक्टर हुनसक्छ। र यहीँबाट करेक्सनतिर कन्टिन्युएसन भयो भने पनि आत्तिनुपर्ने कन्डिसन किन केही पनि छैन, किनभने हामीले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसक्यौँ। अब ब्रेकआउटसम्म रिट्रेसमेन्टको लेभलमा आउन सक्ने सम्भावना हुनसक्छ अथवा नहुन पनि सक्छ। दुवै खालको सिनेरियो चाहिँ मार्केटमा क्रिएट हुनसक्छ, त्यसलाई चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र स्पेसल्ली एक दुईवटा सेक्टर चाहिँ अलिकति रेजिस्टेन्स जोनमा पुगेको कारणले त्यो सेक्टरमा चाहिँ अलिकति करेक्सन आयो भने चाहिँ मार्केट थोरै करेक्सन आउन सक्ने सम्भावना हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि ट्रेडरहरूको लागि मात्रै यो करेक्सनको पर्सपेक्टिभबाट एनालाइज गरेको छ। इन्भेस्टमेन्टहरूको लागि त मजाले लगानी गर्ने, every correction is buying अपर्च्युनिटीको रूपमा लिएर मजाले लगानी गर्न सक्नुहुन्छ। र अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा त आँखा चिम्लेर लगानी गरेर मतलब हाम्रो 3 महिना, अब अहिलेको सर्टेन टाइमलाई हेर्दाखेरि 3देखि 4 महिना चाहिँ मिनिमम पनि 3 महिना चाहिँ मजाले होल्डिङ गर्नुभयो भने चाहिँ हजुरहरूको रिटर्न प्रोभाबिलिटी चाहिँ लगभग मिनिमममा पनि मैले भन्दाखेरि 50%, 40देखि 50%को रिटर्न चाहिँ हामीले निकाल्न सक्छौँ। र अहिलेलाई हामीले लगभग हेर्दाखेरि साइडवेज पोजिसनै भन्न सकिन्छ र स्ट्रङ पोजिटिभ इम्प्याक्टहरू चाहिँ आएको छ र भोल्युममा पनि वृद्धि देखिएको छ। भोलि आजको क्यान्डलस्टिकको टपबाट ब्रेकआउट दिएर 2720-25लाई ब्रेकआउट दिएर माथितिर सस्टेन गरो, बरु क्यान्डलस्टिक सानो बने पनि भोल्युम चाहिँ बढ्दै गयो भने चाहिँ हाम्रो मार्केटमा अझ पोजिटिभ फ्याक्टरहरू चाहिँ धेरै हुनसक्छ। र स्पेसल्ली त्यसलाई हेल्प गर्ने सेक्टर भनेको हाम्रो ब्याङ्किङ सेक्टरै हो। ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले लगभग योबाट करेक्सन आउँदाखेरि चाहिँ जति करेक्सन आए पनि बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ भनेर भनेको थियौँ। र ब्याङ्किङ सेक्टरको हामीले युट्युब च्यानलमा हजुरहरू गएर हेर्नुभयो भने ब्याङ्किङ सेक्टरलाई हामीले धेरै अगाडिदेखि प्रमोट गरिरहेको थियौँ, किनभने लगभग एक लेभलको राम्रो प्याटर्नमा चाहिँ कन्टिन्यू भइरहेको थियो ब्याङ्किङ सेक्टर। यो करेक्सन आयो र यसलाई चाहिँ ब्रेकडाउन गरेको भए हामीले फेरि 1280 अथवा 1240सम्मको पनि एक्सपेक्ट गरेको थियौँ, तर त्यो खालको सिनेरियो नभएको कारणले चाहिँ र यो लेभलमा साइडवेज खेलेको कारणले हामी पोजिटिभ फ्याक्टर पनि देखेको र हिस्टोग्रामहरू पनि बढ्ने क्रममा छ र हरियो भएर बढ्ने क्रम छ। तत्कालको लागि हामीले हेर्ने भने पोजिसन भनेको चाहिँ ब्याङ्किङ सेक्टर अलि माथि नै जान सक्छ र हाम्रो एक्सपेक्टेसन भनेको एउटा सर्ट टर्मको टार्गेटको लागि एउटा चाहिँ 1400 लगभग 1500को रेन्जमा छ भने अर्को भनेको 1600को रेन्जमा छ। त्यो लेभलसम्म चाहिँ वेट एन्ड वाच चाहिँ गर्न सकिन्छ ब्याङ्किङ सेक्टरलाई। र अलिकति मार्केटमा यति राम्रो कन्डिसनको प्याटर्नहरू क्रिएट नगरिरहेको भनेको अलिकति मोमेन्टम क्रिएट नगरिरहेको सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो। ब्याङ्किङ सेक्टरको मार्केटमा सपोर्ट देखिएको छ, हाइड्रो पावर सेक्टरमा पनि मार्केटमा सपोर्ट हुने खालके सिनेरियो क्रिएट भयो भने चाहिँ हाम्रो मार्केटमा ठुल्ठुलो अङ्कको वृद्धिहरू चाहिँ देख्न सकिन्छ हामीले। र आज अलिकति करेक्सन आएको छ। यो प्याटर्न माथि जाँदाखेरि त्यति करेक्टिभ प्याटर्न जस्तो देखिएको छ, इम्पल्स प्याटर्नमा गइरहेको छैन। त्यो भएको कारणले पनि अलिकति हामी डाउट क्रिएट गरिरहेको छ हाइड्रो पावर सेक्टरले। र त्यो डाउट क्रिएट गर्दै गर्दा पनि लगभग हामीले 3680को लेभल अथवा 3700को लेभलमा चाहिँ मार्केट अलिकति पुगेर त्यस पछाडि त्यसमा टिकेर त्यहाँ चाहिँ करेक्सन आएन र त्यहाँ सेलिङ प्रेसर आएन भने चाहिँ हामी 3800सम्म चाहिँ मजाले जान सक्छौँ। र यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। तर बोलिन्जर ब्यान्ड पर्सपेक्टिभबाट हेर्दाखेरि पनि मार्केटमा चाहिँ के देखिएको छ भने ब्यान्डविथ एकदम खुम्चिँदै गएको छ। त्यो भएको कारणले पनि हाम्रो हाइड्रो पावर सेक्टरमा पनि मोमेन्टम क्रिएट हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यसको लागि चाहिँ हामीले 3700 लगभग एक्ज्याक्टली भन्दाखेरि 3680को रेन्जदेखि माथि चाहिँ मार्केट बस्न जरुरी छ हाइड्रो पावर सेक्टरलाई।
र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एग्रेसिभ रूपमा माथि गइरहेको छ र आज अलिकति रेजिस्टेन्स जोन थियो, हामीले लगभग 5600सम्म चाहिँ जान सक्ने, यसलाई ब्रेकआउट गऱ्यो भने 5600सम्म जान सक्ने सम्भावना हुन्छ भनेको थियौँ त्यो लेभलमा, र त्यसलाई पनि एक्सिट गरेर माथि गएको छ र अलिकति करेक्सन आज लास्ट आवरमा आएको छ। र भोलि यही लेभलबाट सस्टेन भएर अलि थोरै करेक्सन आएर फेरि अपट्रेन्ड मोमेन्टम गयो भने चाहिँ हामीले ट्रेन्ड लाइनलाई ब्रेकआउटलाई भ्यालिडेसन गर्छ र कन्टिन्युएसन प्याटर्नले चाहिँ हाम्रो लगभग 6000को रेन्जसम्म लान सक्ने सम्भावना हुनसक्छ। र करेक्सन प्याटर्न अथवा फेरि अलिकति एग्रेसिभ रूपमा करेक्सन आउन थाल्यो भने चाहिँ थोरै तलसम्म आउन सक्ने सम्भावना हुनसक्छ। त्यो दुइटै सिनेरियोलाई हामीले वाच गर्नुपर्ने हुन्छ। तर त्यो भन्दै गर्दाखेरि इन्भेस्टमेन्ट पर्सपेक्टिभमा जसले डेभलपमेन्ट ब्याङ्कको लो हाई क्याप स्टकहरू किन्नुभएको छ उहाँहरूको लागि चाहिँ पोजिटिभ फ्याक्टर देखिन्छ। अलिकति बढिसकेको स्टकहरूमा चाहिँ करेक्सन आउनुलाई स्वाभाविक रूपमा लिन सकिन्छ, त्यो चाहिँ आउन पनि सक्छ। तर त्यो खालको सिनेरियो भएन भने र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लिनुभएको स्टकहरूमा चाहिँ करेक्सन नआउन पनि सक्छ। त्यो भएको कारणले अपट्रेन्ड मोमेन्टम चाहिँ यसमा लगभग कन्फर्मेसन त भइसकेको छ र माथि जान सक्ने सम्भावना पनि देखिन्छ। अलिकति इन्भेस्टमेन्ट प्याटर्नको स्टकहरू चाहिँ चल्नु पर्यो जुन चाहिँ पुरानो चलिरहेको छैन। र त्यस पछाडि हामीले हेऱ्यौँ भने फाइनेन्स सेक्टरमा लामो समयदेखि मोमेन्टम आएको छ। हिजो हामीले ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ ब्रेकआउट ट्रेडिङ, किनभने एकदम यस्तो कन्डिसनमा चाहिँ उपयुक्त हुनसक्छ। किनभने यो कन्डिसनमा चाहिँ ब्रेकआउट पछाडि ब्रेकडाउन भयो भने पनि तलको लेभल त्यति तल्लो लेभलमा नभएको कारणले थोरै मात्रै स्टप लस हन्ट हुन सक्ने सम्भावना भएको कारणले पनि यो बेला चाहिँ ब्रेकआउट ट्रेडिङ गर्नलाई चाहिँ उपयुक्त हुन्छ। लगभग टपको लेभलमा भन्दा नि बटमको लेभलमा ब्रेकआउट ट्रेडिङ गर्नु भनेको चाहिँ अलिकति फाइदा र पोजिटिभ प्रफिट मेकिङ अपर्च्युनिटी चाहिँ हायर प्रोभाबिलिटीमा हुन्छ। त्यो भएको कारणले लगभग हामीले 2500को रेन्जमा चाहिँ पुगिसकेपछि एक लेभलको थोरै सर्ट टर्मको लागि सेलिङहरू पनि आउन सक्छ, किनभने यो लेभलमा धेरै रिजेक्सन खाएको छ। त्यो भएको कारणले रेजिस्टेन्सको काम यसले गर्न सक्छ भन्ने थियौँ। तर यसलाई ब्रेकआउट दियो भने चाहिँ हाम्रो यात्रा भनेको लगभग 3000सम्म अथवा 2900सम्म चाहिँ मजाले जान सक्ने सम्भावना देखिन्छ फाइनेन्स सेक्टर। र धेरै लामो समय पछाडि चाहिँ भोल्युम पर्सपेक्टिभबाट पनि पोजिटिभ फ्याक्टर देखेको छ। त्यही भएर भोलिको क्यान्डलस्टिकबाट अलिकति करेक्सन आयो भने ट्रेडिङ अपर्च्युनिटी सर्ट टर्मको लागि मात्रै, इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लामो समयसम्म राख्ने कन्डिसन भन्दा नि एकदेखि लगभग 15 दिनको अथवा एक हप्ताको ट्रेडिङहरू चाहिँ अपर्च्युनिटी चाहिँ फाइनेन्स सेक्टरले क्रिएट गरेको छ र त्यो हजुरहरूले लिन पनि सक्नुहुन्छ। तर त्योभन्दा गर्दाखेरि मार्केटमा दुईटै किसिमको प्याटर्नहरू हुनसक्छ र रिस्क फ्याक्टर पनि हुनसक्छ। त्यसको लागि चाहिँ stop loss, certain stop loss राखेर लगभग 2430को लेभलमा स्टप लस राखेर चाहिँ हजुरहरूले बाइङ गर्नुभयो भने चाहिँ यसमा प्रफिट जेनेरेट गर्न सकिन्छ फाइनेन्स सेक्टरलाई। र त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा पनि मोमेन्टम क्रिएट भएको थियो र अलिकति स्ट्रङ हाम्रो यो जुन ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइनलाई चाहिँ हिजो क्यान्डलस्टिकबाट हेर्दाखेरि अलिकति रिजेक्सन यो लेभलबाट करेक्सन आउन सक्ने हो कि भन्ने देखिएको थियो। आजको क्यान्डलस्टिक पनि यही लेभलमा टिकिरहेको छ र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने चाहिँ हाम्रो यात्रा भनेको चाहिँ लगभग 5200सम्म चाहिँ मजाले जान सक्छ। र त्यसको लागि अलिकति यो दिन सकेन भने चाहिँ तल्लो लेभलमा फेरि 4500सम्म आउन सक्ने सम्भावना पनि हुनसक्छ। हामीले लगभग प्राइसको चाहिँ स्ट्रेन्थहरू जेनेरेट भइसकेको छ, इन्डिकेटरहरू चाहिँ बढ्ने क्रममा छ र प्राइस चाहिँ तल्लो लेभलमै हुँदाखेरि इन्डिकेटर बढ्नु भनेको चाहिँ अलिकति मार्केटमा स्ट्रेन्थहरू चाहिँ छ अपट्रेन्ड जानको लागि भन्ने छ। तर त्योभन्दा हेर्दाखेरि फेरि तल पनि आउन नसक्ने भन्ने कन्डिसन चाहिँ हुँदैन। ओभरअल नेप्से र ओभरअल मार्केट नै अपट्रेन्ड गयो भने चाहिँ यसले ब्रेकआउट दिन सक्ने सम्भावना बढी हुन्छ, किनभने अब रिपोर्टहरू पनि यसले इफेक्ट गर्छ। लगभग 14 क्वार्टरको रिपोर्टहरू पनि आउने बेला छ हाम्रो असारको, अब ट्रेडिङ डेजहरू धेरै दिन बाँकी छैन। त्यो भएको कारणले साउनमा त रिपोर्टहरू लगभग साउन महिनासम्म सबैको रिपोर्ट आइसक्छ। त्यसमा पनि स्पेसली माइक्रो फाइनेन्स सेक्टरहरूको चाहिँ मेरो पर्सनल एनालाइसबाट हेर्दाखेरि चाहिँ धेरैवटा कम्पनीको चाहिँ राम्रो रिपोर्ट आउनेछ। त्यही भएर अलिकति पोजिटिभ फ्याक्टर हुनसक्छ। अलिकति माथि भएको भए चाहिँ म रिपोर्ट राम्रो आए तापनि सेलिङ अपर्च्युनिटीको रूपमा लिन पर्ने कन्डिसन आउन सक्छ भन्ने थियौँ, तर मार्केट बटमकै लेभलमा भएको कारणले चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। इन्सुरेन्स सेक्टर दुइटै नन लाइफ र लाइफ इन्सुरेन्सको लागि चाहिँ लगभग एउटै खालको सिनेरियो क्रिएट भएको छ। हाम्रो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि हामी इन्ट्रीको अपर्च्युनिटी हुन्थ्यौँ भनेको थियौँ र लगभग 12,200को रेन्जमा यो एउटा सपोर्ट रेजिस्टेन्सको जोन पनि काम गरिरहेको थियो र यसलाई ब्रेकआउट दिइसकेपछि हामी फर्स्ट टार्गेट भनेको चाहिँ 12,600 र आज अलिकति प्रफिट बुकिङ पनि भएको छ त्यो लेभलमा। र भोलि यो प्रफिट बुकिङलाई पचाएर यसलाई ब्रेकआउट दियो भने चाहिँ हाम्रो लगभग 13,400को रेन्जसम्म जान सक्ने सम्भावना हुनसक्छ र यो जुन रिजेक्सन खाएको यसलाई चाहिँ पचाएर मार्केटले अपट्रेन्ड जानुपर्छ। र त्यो खालको सिनेरियो चाहिँ किन पनि पोजिटिभ देखिरहेको छ भन्दाखेरि भोल्युम पर्सपेक्टिभमा चाहिँ राम्रो राम्रो देखिरहेको छ। भोल्युम एग्रेसिभ रूपमा ठुल्ठुलो क्यान्डल बन्नु भनेको चाहिँ मार्केटमा चाहिँ इन्भेस्टरहरूको यसमा चाहिँ इन्भेस्टरहरू इन्ट्रेस्टेड छ भनेर बुझ्न सकिन्छ। त्यो भएको कारणले पनि पोजिटिभ फ्याक्टर आएको हो। त्यही भएर मैले करेक्सन आउँदाखेरि एभ्री करेक्सन is buying अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। एक लेभलको तल्लो लेभलमा बाई गर्नुभएको थियो भने यो लेभलमा प्रफिट बुक गरेर तल आउँदाखेरि थोरै 10देखि 20% डाउन आयो भने चाहिँ हजुरहरूले बाइङ अपर्च्युनिटी लिन सक्नुहुन्छ। नन लाइफमा पनि लाइफमा पनि लगभग त्यही खालको सिनेरियो देखिएको छ। लाइफमा पनि यो खालकेमा चाहिँ अलिकति रेजिस्टेन्स जोनै थियो यो, र यसलाई पनि ब्रेकआउट गरिसकेपछि हामी अप ट्रेन्डमा राम्रै यात्रामा जान सक्छौँ, 14,000को रेन्जसम्म जान सक्छौँ। त्यो भएको कारणले पनि र यसले ट्रेन्ड लाइनलाई जस्ट हिजोको क्यान्डलले ब्रेकआउट गरेको छ भने थोरै कन्टिन्युएसन करेक्सन आयो भने चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। अहिलेलाई इन्सुरेन्स सेक्टर भनेको एकदम पोजिटिभ देखिएको छ। सर्ट टर्मको लागि एकदम सर्ट टर्म ट्रेडिङ जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ यो लेभलमा किन्नुभएको थियो भने एक लेभलको प्रफिट राम्रै प्रफिट आइसकेपछि लगभग कति पर्सेन्टको प्रफिट आयो भन्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ। लगभग हाम्रो प्रफिट पर्सेन्ट हेऱ्यौँ भने लगभग 8देखि 10% भनौँ न, झन्डै 9देखि 10%को प्रफिट जेनेरेट भइसकेपछि एक लेभलको मान्छेहरूले चाहिँ जसले चाहिँ सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रफिट बुक गर्नुहुन्छ र तल्लो लेभलमा किन्न सक्नुहुन्छ। र इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट लगानी गर्नुभएको छ भने अहिले वेट एन्ड वाचै गर्ने हो। म्यानुफ्याक्चरिङ सेक्टरमा खासै स्ट्रक्चर केही पनि चेन्ज भएको छैन। जबसम्म 7300लाई ब्रेकआउट दिँदैन तबसम्म हामी इन्ट्रीको अपर्च्युनिटी चाहिँ लिँदैनौँ। तर अहिलेको क्यान्डलस्टिक प्याटर्नबाट र भोल्युमको राइज देखिँदाखेरि योपालि चाहिँ यसले अलिकति पोजिटिभ फ्याक्टर क्रिएट गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ। यसमा खासै चेन्ज केही पनि छैन। र इन्भेस्टमेन्ट सेक्टरमा पनि हामीले भनेको थियौँ ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर सस्टेन गऱ्यो भने चाहिँ हामी इन्ट्रीको अपर्च्युनिटी लिन्छौँ, अथवा स्पेसली भन्दाखेरि 114को रेन्जलाई चाहिँ ब्रेकआउट दिनु पऱ्यो भनेको थियौँ। त्यो खालके आज लगभग सेलिङ देखिएको छ, तर भोल्युममा त्यति सपोर्ट नदेखिएको कारणले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल नजाउन्जेलसम्म वेटै गर्नु होला। योभन्दा तल गयो भने चाहिँ अलिकति तलको साइडवेज प्याटर्नमा चाहिँ जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। होटल सेक्टरमा पनि खासै स्ट्रक्चर चेन्ज केही पनि भएको छैन। 7100लाई ब्रेक गरिसकेपछि मात्रै हामी इन्ट्री गर्छौँ भनेको थियौँ ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि। र अहिले साइडवेज बसेको बेला चाहिँ लामो समयसम्म साइडवेज खेल्न सक्छ कि यो तल्लो लेभलमा आयो भने बाइङ अपर्च्युनिटी लिन्छौँ, अथवा यही लेभलको पनि मिड लेभलमा भने सर्ट टर्म एकदम थोरै पैसाको चाहिँ हजुरहरूले 66को 100को रेन्जमा पनि लिन सक्नुहुन्छ। तर त्यो अलिकति रिक्सी ट्रेडिङ हुनसक्छ। त्यही भएर जब यो ट्रेन्ड लाइनलाई 7100लाई ब्रेकआउट दिन्छ त्यसबाट इन्ट्री गर्नुहोला। र अदर सेक्टरमा हाम्रो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ। हामीले भनेको थियौँ यो लेभलमा रिजेक्सन खायो भने चाहिँ फेरि तलसम्म अथवा यही लेभलमा साइडवेज खेल्न सक्ने सम्भावना हुनसक्छ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेपछि चाहिँ यसमा पनि इन्ट्रीको अपर्च्युनिटी चाहिँ मजाले देखिन्छ। हुन्छ, आजको नेप्से अपडेट मार्केट एनालाइस हामीले यति नै राख्यौँ। समग्रमा मार्केटलाई भन्दाखेरि मार्केट पोजिटिभ फ्याक्टरमा छ र अलिकति सपोर्टको फ्याक्टर भनेको हाइड्रो पावर सेक्टरले अहिले सपोर्ट क्रिएट गरिरहेको छैन। इन्भेस्टमेन्ट सेक्टर पनि त्यसमा पर्न सक्छ। हाइड्रो पावर सेक्टरमा मोमेन्टम भयो भने चाहिँ हाम्रो ठुल्ठुलो क्यान्डलले मार्केट माथि जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यो भएको कारणले हाइड्रो पावर सेक्टर बाहेक अरू सबै सेक्टरमा हेर्दाखेरि चाहिँ त्यति पोजिटिभ फ्याक्टरहरू धेरै नै पोजिटिभ फ्याक्टरहरू देखिएको छ र सबै एक लेभलको टार्गेट सर्ट टर्मको एकदम सर्ट टर्मको टार्गेटहरू चाहिँ मिट गरिसकेका छन् धेरैवटा। अब त्यो खालकेमा चाहिँ कस्तो खालके सिनेरियो बनाउँछ, त्यो खालकेमा धेरैवटा धेरै सेलिङ आयो भने चाहिँ त्यसले फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन दिने अथवा साइडवेजमा जान सक्ने सम्भावना पनि बढाउन सक्छ। त्यो भएको कारणले त्यसलाई चाहिँ हेर्नुपर्ने जरुरी हुन्छ र त्यसलाई वाच गरेर मात्रै हजुरहरू ट्रेडिङ अपर्च्युनिटी र इन्भेस्टमेन्ट अपर्च्युनिटी लिनु होला। इन्भेस्टमेन्टको लागि चाहिँ अहिले उपयुक्त समय नै हो, किनभने हामी एग्रेसिभ माथि बढिसकेको छैनौँ। ट्रेडिङको लागि चाहिँ अलिकति स्टप लस र प्रफिट बुक अथवा प्रफिट टार्गेट हिट भयो भने र स्टप लस हन्ट भयो भने चाहिँ स्टप लस र प्रफिट पनि कुनै टाइम टाइममा प्रफिट बुकिङ पनि गर्दै गर्नु होला, स्टप लस पनि गर्न चाहिँ नछुटाउनु होला ट्रेडिङ अपर्च्युनिटीको के अरे स्टकहरूमा चाहिँ। हस्, thank you,